काठमाडौँ उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समितिले उपत्यकामा भइरहेको सडक विस्तारको विरोधमा प्रदर्शन गरेको छ। सडक विस्तारले पुर्ख्यौली थात थलोबाट विस्थापित गरेको, मुआब्जा नदिएर सुकुम्बासी बनाएको, अदालतको फैसला र अन्तरिम आदेशको उल्लङ्घन गरी डोजर चलाएको, कानुनी प्रक्रिया पुरा नगरेको भन्दै समितिले बुधबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। सडक विस्तार गैर न्यायिक ढङ्गबाट भएको, सम्पत्ति र आवास हकको संरक्षण नगरेको, जग्गा प्राप्ति ऐन 2034 कार्यान्वयन नगरेको आरोप पनि समितिले लगाएको छ। काठमाडौँ उपत्यका तीनवटै जिल्लाका स्थानीयहरूले गरेको प्रदर्शनमा सडक विस्तारको नाउँमा रैथानेलाई विस्थापित गर्न नहुने माग गरेका छन्। उनीहरूले विकासको नाममा स्थानीयलाई विस्थापित काम भएको भन्दै अन्तर्राष्ट्रिय सन्धिको व्यवस्था गर्दै फास्ट ट्र्याक बनाइन लागेको आरोप लगाएका छन्। परम्परागत सांस्कृतिक धरोहरलाई भत्काएर विकासका नाममा आफूहरूलाई लखेट्न खोजिएको स्थानीयहरूको आरोप छ। कार्यक्रममा अधिकारकर्मी पद्मरत्न तुलाधरले संविधानमा उल्लेख मौलिक हकको हनन हुन नहुनेमा जोड दिनुभयो। उहाँले सरकारले नागरिकलाई कुनै पनि विभेद गर्न नहुने बताउनुभयो।
बुझ्नु पर्यो नेपालको राजनीति। तपाईहरुले चाहिँ पढ्नु पर्यो नेपालको संविधान, संविधान सभाले बनाएको भनेको संविधान। छिकपिसं कानुन बनादिमाल, संविधान बनादिमाल, संविधान सभा दिएको संविधान गठेसँग छिगु अधिकार सुनिश्चित जुल कि मजु। अथे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरीय मानव अधिकार धयागु राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार भन्ने छ हैन, त्यहाँ कुनै पनि खालको विभेद गर्न पाइँदैन लेखिएको छ। लैङ्गिक विभेद, भाषिक विभेद, जातीय विभेद, कुनै पनि विभेद गर्न पाइँदैन भनेर नेपालको संविधानले पनि प्रतिबद्धता जाहेर गरेको छ। छिगु संविधान न प्रतिबद्धता जाहेर आउँदो, अन्तर्राष्ट्रिय घोषणापत्र न प्रतिबद्धता जाहेर आउँदो। अझ आदिवासीहरूको लागि संयुक्त राष्ट्रसङ्घले छुट्टै एउटा घोषणापत्र जारी गरेको छ।
यता काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने सडक विस्तार कार्य कानुन सम्मत नै अघि बढिरहेको जनाएको छ। प्राधिकरणका अनुसार 2033 सालमा सडक विस्तारको मापदण्ड बनेको थियो भने सरकारले 2068 सालदेखि नै काठमाडौँ उपत्यकामा सडक विस्तार अभियान थालेको हो। सडक छेउमा रहेको सबै जग्गा सडकमा परेमा जग्गा सहितको क्षतिपूर्ति दिने गरिएको छ।
धन्यवाद ज्ञापन गर्दै फेरि पनि एकचोटि अनुरोध छ, माइतीघर मण्डला
सभासद मेयरले जवाब सुख यो चाहिँ स्पष्ट जवाब दिएर सत्यता खलिको मुखो सभासद हो। अदालतको आदेश
गर्दछु।
मापदण्ड यो खतेचिकले के ख स्पष्ट।
ILO 169 लागू गर, ILO 169 लागू गर। गैर न्यायिक सडक विस्तार बन्द गर, गैर न्यायिक सडक विस्तार बन्द गर, डोजर आतंक बन्द गर।
संविधान सभाले बनाएको भनेको संविधान छिकपिन्सं कानुन ब्वनादी माल, संविधान ब्वनादी माल, संविधान सभां दय्‌कूगु संविधान गथे च्वं, झीगु अधिकार सुनिश्चित जुल कि मजू। अथे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरय् मानव अधिकार धयागु दु। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार भन्ने छ, हैन? त्यहाँ कुनै पनि खालको विभेद गर्न पाइँदैन लेखिएको छ। लैङ्गिक विभेद, भाषिक विभेद, जातीय विभेद, कुनै पनि विभेद गर्न पाइँदैन भनेर नेपालको संविधानले पनि प्रतिबद्धता जाहेर गरेको छ। झीगु संविधानं नं प्रतिबद्धता जाहेर याःगु दु, अन्तर्राष्ट्रिय घोषणापत्रय् नं प्रतिबद्धता जाहेर याःगु दु। अझ आदिवासीहरूको लागि संयुक्त राष्ट्रसङ्घले छुट्टै एउटा घोषणापत्र जारी गरेको छ। शुभेच्छा जाहेर याना। म तपाईँहरूको आन्दोलन अथवा हामी सबैको आन्दोलन चाँडोभन्दा चाँडो सफल होस् भनेर सबै लागिदिनु होला भनेर आशा गर्दछु।